Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संविधान निर्माणका बेला संविधान सभाभित्र विभिन्न समिति र उपसमितिहरू गठन गरिएका थिए। संवैधानिक राजनैतिक संवाद समितिको सभापतिमा डाक्टर बाबुराम भट्टराई, संविधान मस्यौदा समितिका सभापतिमा कृष्णप्रसाद सिटौला र संविधान अभिलेख तथा निर्क्योल समितिको सभापतिमा विष्णु पौडेल थिए। यी समितिले विभिन्न उपसमितिहरू बनाएर संविधान निर्माण सम्बन्धी काम गरेका थिए। संघीय संसदको अभिलेखमा अहिले पनि विभिन्न समिति र उपसमितिका प्रतिवेदनहरू सुरक्षित रहेका छन्। ती प्रतिवेदनहरूको निचोड हेर्दा संसदले प्रधानमन्त्री दिन नसक्ने अवस्थामा मात्रै प्रतिनिधि सभा विघटन हुने कल्पना गरिएको छ, जसलाई संविधानको धारा 76 र 7 मा प्रष्टसँग लेखिएको छ। संवैधानिक राजनैतिक संवाद समिति, संविधान मस्यौदा समिति, संविधान अभिलेख तथा निर्क्योल समिति र विभिन्न उपसमितिहरूले एउटा अवस्थामा मात्रै प्रतिनिधि सभा विघटन हुन सक्ने कल्पना गरेको पाइन्छ, जसमा जनप्रतिनिधि सभा विघटन हुनुभन्दा अगाडि नै प्रधानमन्त्री चयन गर्ने विभिन्न पाँचवटा उपायहरू सुझाइएको छ। पहिलो, राष्ट्रपतिले प्रतिनिधि सभा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्ने। दोस्रो, प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नभएको अवस्थामा दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने सदस्यहरूलाई प्रधानमन्त्री नियुक्ति गर्ने र उनले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने। तेस्रो, दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा नियुक्ति प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न नसके सबैभन्दा बढी समस्याहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री चुन्ने, उसले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्ने। चौथो, सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेताले पनि 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा प्रतिनिधि सभाको कुनै सदस्यले विश्वासको मत प्राप्त गर्न सक्ने दाबी प्रस्तुत गर्न पाउने। त्यस्तो दाबीका आधारमा प्रस्तुत गरेमा प्रधानमन्त्री नियुक्ति गर्ने र उसले पनि 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्नेछ। पाँचौंमा, विश्वासको मत प्राप्त गर्न सक्छु भनेर दाबी गर्दै प्रधानमन्त्री बनेका व्यक्तिले पनि 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न नसकेमा त्यस्तो प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को जनप्रतिनिधि प्रतिनिधि सभाको निर्वाचन हुने गरी समिति तोक्ने, अन्यथा प्रतिनिधि सभा विघटन हुन नसक्ने समिति उपसमितिका प्रतिवेदनहरूमा प्रष्टसँग भनिएका छन्, लेखिएका छन् र यिनै कुराहरू संविधानको धारा 76 मा प्रष्टसँग लेखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली धारा 76 को उपधारा 2 अनुसार प्रधानमन्त्री नियुक्ति भएका हुन्। त्यसबेला राष्ट्रपतिले पनि धारा 76 को 2 नै उल्लेख गरेकी थिइन्, किनभने तत्कालीन एमालेका संसदीय दलका नेता केपी ओलीसँग एकल बहुमत थिएन। यही कारणले उनी धारा 76(1) अनुसार बहुमतका आधारमा प्रधानमन्त्री नियुक्ति हुन सकेनन् र उपधारा 2 अनुसार मिलिजुली सरकारको प्रधानमन्त्री बनेका हुन्। संविधान निर्माणका बेला तयार भएका प्रतिवेदनहरू र संविधान निकाल्दा दोस्रो अवस्थामा दुई वा दुई भन्दा बढी दलको समर्थन बहुमत प्राप्त प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न सक्दैनन्। प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गर्ने पाँचौं अवस्थाको प्रधानमन्त्री जो प्रतिनिधि सभाको सदस्य हो, स्वतन्त्र सांसद पनि हुन सक्छ या कुनै दलको जसले एक सदस्यको हैसियतमा म विश्वासको मत लिन सक्छु भनेर दाबी गरेर प्रधानमन्त्री भएको हुन्छ, तर विश्वासको मत लिन सक्दैन भने त्यो अवस्थामा मात्रै उसले प्रतिनिधि सभा विघटनको सिफारिस राष्ट्रपति समक्ष गर्न सक्छ। 601 साक्षी जिउँदैछन्। नेपालको संविधान 601 सांसदले बनाएका हुन्। संघीय संसद सचिवालयको रेकर्ड अनुसार 601 सभासदले संविधान बनाउन 607 दिन लगाएका थिए। ती 601 सभासदहरूमध्ये अधिकांश।